स्क्रिन सेयर भइरहेछ है मेरो। भनेपछि म आज अर्को फोल्डर बनाएँ। यसको नाम दिन्छु डे 10 भनेर अहिले। अनि म त्यो फोल्डर भिएस कोडमा ओपन गरेँ भनेपछि मेरो डेस्कटपको डट ट्युटोरियलको डे 10। ओके, यसमा म बनाउँछु एउटा test.dart file. हामीले हिजो फर लुप हेरेको थियौँ है, भनेपछि एउटा मेन फङ्सन बनाएँ। आज हामी बाँकी लुपहरू हेरौँ है। फर लुप पछि थियो हाम्रो एउटा कुन लुप थियो फर लुप पछि, कसलाई याद छ?
फर लुपमा ब्लक अफ कोड रिपिट हुन्छ।
होइन, फर लुप पछि हाम्रो कुन लुप पढ्छौँ भनेको थियौँ हिजो हामीले?
Do loop, do while loop, while loop अनि do while loop.
हुन्छ, सुरुमा हामी वाइल लुप गरौँ ल। सो वाइल लुपको पनि काम त्यही नै हो है। सर्टेन ब्लक अफ कोडलाई चाहिँ अब रिपिट गराउनु पऱ्यो भने चाहिँ हामीले वाइल लुप गराएर गर्न सक्यौँ। यसको चाहिँ सिन्ट्याक्स फरक हुन्छ है। सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि वाइल लुप चाहिँ हामीले कसरी बनाउने भन्दाखेरि हामीसँग वाइल भन्ने किवर्ड हुन्छ, ब्राकेटभित्र वाइल पछि यहाँनिर चाहिँ हामीले कन्डिसन दिनु पऱ्यो। यो कन्डिसन चाहिँ हाम्रो फल्स नहुन्जेलसम्म चाहिँ हाम्रो लुप चलाइ चलाइ गर्छ है। सो त्यो कन्डिसन हामीले यहाँ दिने कर्ली ब्रेसेस, अनि हामीले कुन कोडलाई रिपिट गराउने भन्ने कुरा त्यो चाहिँ हाम्रो यहाँ कोड, त्यो कोड यहाँ आउनु पऱ्यो। जुन चाहिँ हाम्रो अब फर लुपमा चाहिँ I plus plus गरेर यहीँनिर हामीले पास गरेका थियौँ। सो त्यो इन्क्रिमेन्ट डिक्रिमेन्टको कुरा चाहिँ हाम्रो यहाँ वाइल भित्र चाहिँ हुनु पऱ्यो। अपडेसन चाहिँ हाम्रो यहाँनिर हुनु पऱ्यो। इनिसियलाइजेसन भेरिएबलको चाहिँ बाहिरै हुन्छ है। जस्तै अब वाइल लुप लगाएर हामी अब 1 देखि 10सम्म प्रिन्ट गरेर हेरौँ है। यसको सिन्ट्याक्स फरक हुन्छ भने मेरो फरमा के थियो, फर गरेर int I is equal to 0 भनेर मैले यहाँनिर यो भित्र इनिसियलाइज गर्थेँ होइन, तर वाइलमा चाहिँ मेरो यसरी बाहिर गर्नु पऱ्यो इनिसियलाइजेसन चाहिँ। सो म इनिसियलाइज गर्छु int I is equal to 1 initialize गरिदिएँ। कन्डिसन भनेको मेरो वाइल हुन्छ, वाइल भयो, वाइल पछि मेरो यहाँनिर कन्डिसन I चाहिँ मेरो लेस देन अथवा इक्वल टु 5 नहुन्जेलसम्म चाहिँ मेरो यो लुप चाहिँ चलाइ चलाइ गर्नु पऱ्यो है। अनि मलाई प्रिन्ट गराउनु पऱ्यो लुपमा चाहिँ। म आईलाई प्रिन्ट गराइदिन्छु अहिले। अनि हिजो हामीले फर लुप गर्दाखेरि चाहिँ हाम्रो त्यो I plus plus I minus minus चाहिँ यहीँनिर गरेको थिएँ मैले, कन्डिसनको पछि गरेको थिएँ। यहाँ चाहिँ हाम्रो कन्डिसन चाहिँ वाइल भित्रै हुन्छ, यो कोडभित्रै हुन्छ। म कन्डिसन दिन्छु अहिले I plus plus गरेर। यसलाई मैले रन गरेँ, मेरो 1 2 3 4 5 पाँचचोटि प्रिन्ट भयो। यसको पनि लजिक त्यही नै हो है। के हुन्छ भन्दाखेरि सुरुमा हाम्रो जस्तै अहिले आईको भ्यालु 1 छ, सो यो हाम्रो इनिसियलाइज भयो एकचोटि। अहिले भनेको हाम्रो आईको भ्यालु 1 हुन्छ, आईको भ्यालु 1 छ हामीसँग। अनि यहाँनिर हाम्रो वाइल लुपमा चाहिँ यहाँनिर कन्डिसन चेक हुन्छ है, सुरुमा कन्डिसन चेक हुने भयो। आई चाहिँ मेरो less than or equal to 5 छ कि छैन भनेर कन्डिसन चेक भयो। अहिले 1 छ, सो मेरो 1 भनेको 5 भन्दा लेस अथवा इक्वल टु हो, सो मेरो कन्डिसन ट्रु भयो। ट्रु भइसकेपछि मेरो यो लुपभित्र छिर्यो है। छिरिसकेपछि मेरो अहिले आईको भ्यालु प्रिन्ट गराइदियो। आईको भ्यालु प्रिन्ट भएर कति आयो, अहिले 1 छ, सो मेरो 1 आयो। प्रिन्ट गरिसकेपछि मेरो आईको भ्यालु I plus प्लसले बढाइदियो। सो I plus प्लसले बढाइदिइसकेपछि आईको भ्यालु कति भयो, अब आईको भ्यालु मसँग भयो 2। फेरि कन्डिसन चेक गरेँ, 2 is less than or equal to 5 हो कि होइन, सो ट्रु भयो। ट्रु भइसकेपछि फेरि मेरो लुपभित्र छिर्यो है। सो मेरो I print गरायो, आई भनेको चाहिँ मसँग अहिले 2 छ, 2 प्रिन्ट गराएँ। 2 प्रिन्ट भइसकेपछि अब के हुन्छ मेरो, के छ यो पछि कोड, अब मेरो नेक्स्ट स्टेप के हो त? 2 प्रिन्ट गरिसकेपछि, 2 प्रिन्ट भइसकेपछि अब मेरो कुन कोड एक्जिक्युट हुन्छ, के हुन्छ, के छ यो पछि मेरो I plus plus हुने होला नि त होइन। 2 प्रिन्ट गराइदिइसकेपछि अब मेरो चाहिँ फेरि आईको भ्यालु बढेर चाहिँ 3 भयो। आईको भ्यालु बढेर मेरो I plus प्लसले 3 गराइदियो। अब के भयो, मेरो आईको भ्यालु 3 भयो। फेरि कन्डिसन चेक भयो, यहाँनिर कन्डिसन अझै ट्रु छ मेरो, 3 भनेको 5 भन्दा लेस अथवा इक्वल टु हो। ट्रु भइसकेपछि मेरो चाहिँ फेरि I print गराइदियो। I भनेको चाहिँ मसँग अहिले 3 छ, 3 प्रिन्ट गर्यो। फेरि I plus प्लसले भ्यालु बढाइदिएर मेरो आईको भ्यालु बनाइदियो 4। फेरि यहाँनिर आएर कन्डिसन चेक गर्यो, स्टिल अहिले ट्रु छ। ट्रु भइसकेपछि फेरि मेरो यो लुपभित्र छिर्यो। अनि आईको भ्यालु प्रिन्ट गराउँदाखेरि अहिले कति छ मेरो आईको भ्यालु 4 छ। सो त्यो 4लाई पनि यहाँनिर प्रिन्ट गराइदियो। अनि फेरि I plus प्लसले भनेको मेरो आईको भ्यालु बढाएर 5 बनाइदियो। 5 is less than or equal to 5 भनेको ट्रु हो। सो ट्रु भइसकेपछि फेरि मेरो यो कुरा एक्जिक्युट हुने भयो। अहिले आईको भ्यालु मेरो भनेको 5 छ, सो 5 प्रिन्ट भयो। अनि अब के भयो, I plus प्लसले भ्यालु बढाइदिएर मेरो 6 गरिदियो, I is equal to 6 भयो। सो अब चाहिँ मेरो यहाँनिर कन्डिसन फल्स हुन्छ। 6 is less than or equal to 5 भनेको मेरो फल्स हो है। 6 चाहिँ मेरो 5 भन्दा लेस पनि होइन, इक्वल टु पनि होइन। सो मेरो फल्स भयो। फल्स भइसकेपछि मेरो यो लुप चाहिँ टर्मिनेट हुने भयो क्या। सो मेरो लुप चाहिँ स्टप भयो। लुप स्टप हुँदाखेरि मेरो आउटपुट चाहिँ यति प्रिन्ट गरिदियो क्या। फ्लो भनेको उस्तै नै हो है यसको पनि। सुरुमा इनिसियलाइजेसन चाहिँ यहाँ भयो, कन्डिसन चेक गर्ने यहाँ भयो। कन्डिसन ट्रु हुँदासम्म हाम्रो यो लुप चलाइ चलाइ गर्ने भयो। फल्स भइसकेपछि हाम्रो लुप चाहिँ टर्मिनेट हुने भयो। अनि इन्क्रिमेन्ट अथवा डिक्रिमेन्टको काम चाहिँ हामी यहाँनिर गर्छौँ। जस्तै एउटा क्वेसन सोध्छु म, मैले यहाँनिर इन्क्रिमेन्ट गरिनँ अरे, अब के होला त मेरो? रन चाहिँ नगर्नु है अहिले।
के होला भन्नु त, कसैले थाहा छ? मैले आईको भ्यालु चाहिँ बढाइनँ अरे क्या।
1 1 मात्रै आउँछ।
वान कतिचोटि आउँछ त? कतिचोटि आउला?
पाँचचोटि।
पाँचचोटि मात्रै आउँछ?
होइन, छचोटि छचोटि।
तपाईँले रन गर्नुभयो?
हजुर।
रन नगर्नु है, त्यो इन्फाइनाइट लुप लाग्छ कि। त्यो तपाईँको आएको आइ गर्छ नि। अब वान त कन्डिसन त मेरो जहिले पनि ट्रु भएको भए गर्छ नि त। अहिले जस्तै मेरो वान छ, यो कन्डिसन ट्रु भयो, वानलाई प्रिन्ट गराइदियो। फेरि अर्कोचोटि लुप लाग्दाखेरि पनि मेरो आईको भ्यालु वान नै हुन्छ, फेरि ट्रु भयो, फेरि वानलाई प्रिन्ट गराइदियो। फेरि अर्कोचोटि लुप लाग्यो, फेरि ट्रु भयो, फेरि वानलाई प्रिन्ट गराइदियो। मेरो यहाँ I plus प्लसको भ्यालु चाहिँ बढाएको छैन है। सो जहिले पनि मेरो आईको भ्यालु चाहिँ वान नै हुन्छ होइन। सो वान भइसकेपछि मेरो यो कन्डिसन चाहिँ जहिले पनि ट्रु हुने भयो कि। सो मेरो यो लुप स्टप हुने भनेको त यो कन्डिसन फल्स भइसकेपछि त हो नि। सो मैले यसरी यहाँनिर इन्क्रिमेन्ट गरिनँ भने चाहिँ मेरो इन्फाइनाइट लुप लाग्छ है। इन्फाइनाइट चोटि चाहिँ मेरो 1 1 1 प्रिन्ट भएको भए गर्छ, यो लुप चाहिँ स्टप नै हुँदैन। कुरा बुझ्नुभयो? यहाँनिर मैले यसरी इन्क्रिज गरिनँ भने चाहिँ मेरो इन्फाइनाइट लुप लाग्छ है। इन्फाइनाइटचोटि मेरो 1 1 1 1 1 प्रिन्ट भएको भए गर्छ कि। किन हुन्छ भन्दाखेरि मेरो कन्डिसन जहिले पनि ट्रु हुन्छ, आईको भ्यालु जहिले पनि वान छ, हामीले अपडेट गराएको छैनौँ। वान भइसकेपछि मेरो कन्डिसन जहिले पनि ट्रु भएको भए गर्छ। सो त्यो कन्डिसन ट्रु भइसकेपछि मेरो लुप चाहिँ स्टप नै हुँदैन कि। यो लुप चाहिँ स्टप हुनको लागि के हुनु पऱ्यो? यो कन्डिसन चाहिँ फल्स हुनु पऱ्यो मेरो। सो यो कन्डिसन चाहिँ फल्स हुँदैन हामीले यहाँनिर इन्क्रिज गराएनौँ भने अथवा केही अपडेट गराएनौँ भने। सो त्यो केसमा चाहिँ हाम्रो इन्फाइनाइट लुप लाग्छ है। यहाँनिर मैले I plus plus गराइदिएँ। ओके, वाइल लुपमा चाहिँ मेरो सुरुमा कन्डिसन चेक हुन्छ है, त्यहाँपछि मेरो लुपभित्र छिर्छ, त्यहाँपछि मात्रै। अर्को भनेको छ हामीसँग do while loop भनेर। यसको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि डु भन्ने किवर्ड भयो सुरुमा, त्यहाँपछि हामी कन्डिसन चेक गर्दैनौँ है। सुरुमा कन्डिसन चेक गर्दैनौँ। यहाँनिर चाहिँ कन्डिसन कहाँ चेक गर्छौँ भन्दाखेरि लुप एकचोटि एक्जिक्युट गराइसकेपछि मात्र कन्डिसन चेक गर्छौँ क्या। इनिसियलाइजेसन भनेको यहाँनिर मेरो बाहिर हुने भएछ पनि। सर्टेन के कोडलाई मैले रिपिट गरेँ भने त्यो कोड यहाँ लेख्नु पऱ्यो। अनि अब भेरिएबलको अपडेसन अथवा इन्क्रिमेन्ट डिक्रिमेन्टहरू चाहिँ मेरो यही हुने भयो। यसमा चाहिँ के हुन्छ, मेरो कन्डिसन चाहिँ लास्टमा चेक हुन्छ है। यो कुरा याद गर्नु अहिले। सो सुरुमा एउटा इक्जाम्पल गरेर हेरौँ। जस्तो म int i is equal to 1 initialize गर्छु। मेरो सिन्ट्याक्स के छ, डु हुन्छ अनि कर्ली ब्रेस। मेरो कन्डिसन अहिले चेक भएको छैन है। सुरुमा मेरो कोड एक्जिक्युट हुन्छ। प्रिन्ट गर्छु म अहिले हेलो वर्ल्ड, हेलो वर्ल्ड, अनि अपडेट गराउँछु म भेरिएबललाई यहाँनिर। त्यहाँपछि चाहिँ मेरो लास्टमा चाहिँ कन्डिसन चेक हुने भयो कि यहाँनिर चाहिँ कन्डिसन चेक हुन्छ। मलाई लुप चाहिँ कतिखेरसम्म रन गर्नु पऱ्यो भन्दाखेरि I is less than or equal to 5 हुनुन्जेलसम्म चाहिँ मेरो यो लुप रन गर्नु पऱ्यो।
सरी, मैले वाइल लेख्न छुटाएँ। यो चाहिँ हाम्रो do while loop है, यहाँनिर वाइल पनि हुन्छ है, डु भयो यहाँनिर, वाइलमा चाहिँ यसरी कन्डिसन चेक गर्ने भयो। यो लुप चाहिँ मेरो एक न एकचोटि रन भएरै छोड्छ कि, कन्डिसन फल्स भए पनि एकचोटि चाहिँ रन हुन्छ। किन रन हुन्छ भन्दाखेरि मेरो हामीले कन्डिसन चाहिँ यहाँनिर लास्टमा चेक गरेका छौँ। सो माथि चाहिँ के थियो भन्दाखेरि कन्डिसन सुरुमै चेक गरेका थियौँ, कन्डिसन ट्रु भइसकेपछि मात्र हाम्रो यो लुपभित्र छिर्थ्यो। तर यहाँनिर चाहिँ हाम्रो कन्डिसन लास्टमा चेक गरेका छौँ। सो एकचोटि हाम्रो फल्स भए पनि एक न एकचोटि चाहिँ हाम्रो यो कोड चाहिँ एक्जिक्युट भएरै छोड्छ है। अहिले चाहिँ के आउला त मेरो आउटपुट, के आउँछ मेरो आउटपुट अहिले भन्नु त एकजनाले?
त्यो हेलो वर्ल्ड नै पाँचचोटि आउँछ होला नि हो।
त्यही नै हो हाम्रो फ्लो भनेको, त्यही नै हो। तर यहाँ एउटा मेन डिफ्रेन्स भनेको चाहिँ के हो भन्दाखेरि कन्डिसन चाहिँ लास्टमा चेक हुन्छ है। हेलो वर्ल्ड पाँचचोटि आयो। अहिले I is equal to 1 छ भ्यालु, यो प्रिन्ट गराइदियो। त्यसको नि एउटा ठिक छ, बिस्तारै गरौँ। I is equal to 1 छ मेरो अहिले। मेरो यहाँ कन्डिसन चेक भएको छैन है सुरुमा। सो मेरो यो हेलो वर्ल्ड प्रिन्ट गराइदियो, हेलो वर्ल्ड प्रिन्ट भयो एकचोटि। हेलो वर्ल्ड प्रिन्ट भइसकेपछि मेरो आईको भ्यालु बढेर 2 भयो, आईको भ्यालु बढेर 2 भयो, 2 भयो। अब चाहिँ मेरो लास्टमा कन्डिसन चेक हुन्छ क्या, 2 चाहिँ मेरो 5 भन्दा कम छ कि छैन, कम अथवा इक्वल टु छ कि छैन, कम छ। सो मेरो कन्डिसन ट्रु भयो। अब मेरो कन्डिसन ट्रु भइसकेपछि फेरि मेरो लुपभित्र छिर्ने भयो क्या। यहाँनिर कन्डिसन फल्स भयो भने चाहिँ मेरो लुप स्टप हुन्थ्यो। अहिले मेरो कन्डिसन ट्रु छ, सो फेरि मेरो लुपभित्र छिरो। यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो कन्डिसन चाहिँ लास्टमा चेक भएको छ है। अहिले मेरो आईको भ्यालु 2 छ, कन्डिसन ट्रु छ स्टिल। फेरि मेरो अर्कोचोटि यो लुपभित्र छिर्यो। अब फेरि अर्कोचोटि मेरो हेलो वर्ल्ड प्रिन्ट गरेर यहाँनिर जस्तै म यहाँ 5 4 गरिदिन्छु है। 4 गर्दाखेरि मेरो चारचोटि प्रिन्ट हुने भयो। सो मेरो कन्डिसन ट्रु छ, मेरो फेरि अर्कोचोटि हेलो वर्ल्ड प्रिन्ट भइसक्यो। अब मेरो I plus प्लसले चाहिँ भ्यालु बढाएर आईको भ्यालु 3 गरिदियो, I is equal to 3 छ। अनि फेरि मेरो यहाँनिर कन्डिसन चेक गर्छ, कन्डिसन ट्रु छ भने फेरि मेरो लुपभित्र छिर्छ, कन्डिसन फल्स छ भने चाहिँ मेरो यो लुप टर्मिनेट हुन्छ, स्टप हुन्छ है। सो आईको भ्यालु 3 छ, 3 is less than equal to 4 भनेको स्टिल ट्रु छ। ट्रु भइसकेपछि मेरो फेरि अब लुपभित्र छिर्यो, फेरि अर्कोचोटि हेलो वर्ल्ड भनेर प्रिन्ट गरायो। 3 थियो, अब मेरो I plus प्लसले भ्यालु गरिदियो मेरो I is equal to 4। अनि मेरो I is less than equal to 4 true हो कि होइन, अहिले स्टिल ट्रु छ। 4 is less than equal to 4 भनेको ट्रु होइन। ट्रु भइसकेपछि फेरि मेरो लुपभित्र छिर्यो क्या, लुपभित्र छिर्यो, फेरि अर्कोचोटि हेलो वर्ल्ड प्रिन्ट गराइदियो। अब मेरो I plus प्लसले भ्यालु बढाइदियो, कति बनाइदियो, 5 बनाइदियो। अब चाहिँ मेरो यहाँनिर कन्डिसन चेक गर्दाखेरि 5 is less than or equal to 4 भनेको फल्स हो, 5 भनेको मेरो 4 भन्दा ग्रेटर हो। सो अब चाहिँ मेरो कन्डिसन फल्स भइसकेपछि मेरो यो लुप चाहिँ टर्मिनेट भयो है। सो मेरो आउटपुट चाहिँ यसरी चारचोटि हेलो वर्ल्ड आयो। हाम्रो वाइल लुपमा चाहिँ अब कन्डिसन भनेको सुरुमै चेक हुन्थ्यो। सो कन्डिसन फल्स भयो भने मेरो लुप चाहिँ स्टार्ट नै हुँदैन कि, कोड एकचोटि पनि एक्जिक्युट हुँदैन। तर यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि मेरो कन्डिसन फल्स भए पनि एकचोटि न एकचोटि चाहिँ मेरो कोड यो चाहिँ एक्जिक्युट भएरै छोड्छ। किन हुन्छ भन्दाखेरि हाम्रो कन्डिसन चाहिँ यहाँनिर लास्टमा चेक गरेका छौँ कि। जस्तै एउटा वाइल लुपमा हेरौँ। Integer I is equal to म गर्छु 1, वाइल दिन्छु म, कन्डिसन चेक गर्छु, I is greater than 10 हुँदासम्म मेरो प्रिन्ट गराउनु पऱ्यो हेलो वर्ल्ड। अनि यहाँनिर म गराइदिन्छु इन्क्रिमेन्ट। यो केसमा मेरो आउटपुट के होला त? लजिक लगाउनु त, के आउँछ मेरो आउटपुट? के होला आउटपुट मेरो भन्नु त एकजनाले।
10चोटि हेलो वर्ल्ड आउनु त होला नि, अरू के आउँछ होला होइन?
10चोटि हेलो वर्ल्ड कसरी आउँछ त नि?
ए।
10चोटि हेलो वर्ल्ड आउँछ र मेरो? यो एन्सर चाहिँ भन्नु पऱ्यो है तपाईँहरूले। एन्सर भनिदिन्छु, केही पनि आउँदैन अहिले। किन आउँदैन त्यो भन्नु पऱ्यो। केही पनि आउँदैन अहिले, केही प्रिन्ट हुँदैन। यहाँ कोड हेर्नु है, कोड हेर्नु कसरी काम गरिरहेको छ त्यो फ्लो चाहिँ बुझ्नु पऱ्यो। किन आएन त मेरो आउटपुट? यहाँनिर मेरो इनिसियलाइजेसन भएको छ, यहाँनिर कन्डिसन छ है, किन आएन भन्नु त?
यो त फरको हो नि त, फर जस्तै वाइलमा त पछाडि हुन्छ, तल हुन्छ होइन कन्डिसन।
वाइलमा अहिले चाहिँ मेरो किन आउटपुट आएन अरे? किन प्रिन्ट भएन मेरो? भन्नु त, अघि कसले भन्नुभएको थियो?
अब आई चाहिँ अब 1 छ नि त, अनि 10 भन्दा सानो छ नि त भन्नाले आई 10 भन्दा त्यो कन्डिसनै मिस्टेक छ नि त, जस्तै रङ भएको भएर।
कन्डिसन नै फल्स भयो, कन्डिसन नै फल्स भइसक्यो होइन मेरो सुरुमा।
हजुर, कन्डिसनै फल्स।
अनि फल्स भइसकेपछि मेरो लुप नै टर्मिनेट भयो नि त, त्यही होइन र? मेरो कन्डिसन यहाँनिर ट्रु भयो भने पो लुपभित्र छिर्ने हो त। सुरुमै मेरो कन्डिसन नै फल्स छ, आई भनेको 10 भन्दा ग्रेटर होइन, लेस हो नि त। सो मेरो कन्डिसन नै फल्स भइसकेपछि त लुप स्टार्ट नै हुँदैन नि त, लुप त टर्मिनेट भयो नि त सुरुमै। यो कुरा एक्जिक्युट नभइकन मेरो लुप टर्मिनेट भयो कि। किन टर्मिनेट भयो भन्दाखेरि मेरो यहाँनिर कन्डिसन नै फल्स भयो सुरुमा, त्यही भएर चाहिँ मेरो यो लुप नै स्टार्ट भएन है। कन्डिसन फल्स भइसकेपछि मेरो लुप चाहिँ सुरुमै टर्मिनेट भयो। सो मेरो केही पनि आउटपुट आउँदैन। हस्, अब यही कुरालाई म do while loop लगाएर गरेँ। Integer I is equal to मैले इनिसियलाइज गरेको थिएँ 1, डु भयो हाम्रो सिन्ट्याक्स। प्रिन्ट गराउँछु म हेलो वर्ल्ड, अनि यहाँनिर प्लस गराइदिएँ। अनि मेरो कन्डिसन भनेको लास्टमा चेक हुन्छ है। कन्डिसन के थियो मसँग? I is greater than 10। So यो केसमा चाहिँ मेरो के आउँछ त आउटपुट अहिले?
हाम्रो एकचोटि हेलो वर्ल्ड आउँछ।
एकचोटि हेलो वर्ल्ड आउँछ। किन एकचोटि मात्र आउँछ? यसलाई रन गरेँ भने मेरो एकचोटि हेलो वर्ल्ड आयो है। सो मेरो do while लुपमा चाहिँ के हुन्छ भन्दाखेरि मेरो कन्डिसन फल्स भए पनि, सुरुमै मेरो कन्डिसन फल्स भए पनि मेरो एकचोटि चाहिँ यो कोड चाहिँ एक्जिक्युट हुन्छ कि। किन हुन्छ भन्दाखेरि हामीले कन्डिसन चाहिँ लास्टमा चेक गरेको छौँ नि त। लुपभित्र छिर्नको लागि हामीले कन्डिसन चेक गर्नु पर्दैन कि सुरुमा फर्स्ट लुपमा चाहिँ हामी छिर्छौँ, त्यहाँपछि चाहिँ लास्टमा चाहिँ कन्डिसन चेक गर्छौँ।
अहिले I is equal to 1 छ, केही छैन, okay, I is equal to 1 छ। हामीले यहाँनिर काहीँ कन्डिसन चेक गरेनौँ, सो हाम्रो यो कुरा एक्जिक्युट हुने भयो। एकचोटि हेलो वर्ल्ड प्रिन्ट भयो, अनि I plus प्लसले मेरो आईको भ्यालु 2 बनाइन्छ, अनि चाहिँ मेरो यहाँनिर कन्डिसन चेक हुने भयो। 2 is greater than 10 भनेको मेरो फल्स भयो। सो अब चाहिँ मेरो लुप टर्मिनेट हुन्छ कि। सो do while loop चाहिँ मेरो एक न एकचोटि चाहिँ एक्जिक्युट भएरै छोड्छ है, कन्डिसन फल्स भयो भने सुरुमा। मेन डिफ्रेन्स भनेको यही नै हो यसमा, एक्जिक्युट्स एटलिस्ट वन्स, एक न एकचोटि चाहिँ हाम्रो एक्जिक्युट भएरै छोड्छ do while loop चाहिँ, किनकि हाम्रो कन्डिसन चाहिँ लास्टमा चेक हुन्छ है। यो कुरा बुझ्नुभयो? यहाँसम्म कन्फ्युजन छ कसैलाई? यसमा कन्फ्युजन छ भने भन्नु है यो दुइटामा। त्यसमा म अगाडि बढेँ। अर्को भनेको हामीसँग फर इन लुप हुन्छ है। यो चाहिँ हाम्रो कलेक्सन्सहरूमा चाहिँ लुप लाउनको लागि युज हुन्छ कि। कलेक्सन्समा के के पर्थ्यो हाम्रो डार्टमा? मल्टिपल भ्यालुजहरू स्टोर गर्ने के के थियो डार्टमा? कलेक्सन्सहरूमा लुप लाउनको लागि युज हुन्छ हाम्रो फर इन लुपहरू चाहिँ। कलेक्सन्स भनेको के के हो? इक्जाम्पल दिनु त मलाई। स्ट्रिङ हो, इन्टिजर हो, लिस्ट हो, सेट हो, म्याप हो, बुल हो, के हो कलेक्सन भनेको? मल्टिपल भ्यालु स्टोर गर्ने डेटा टाइपहरू हाम्रो के के थियो? कलेक्सन्स भनेको हाम्रो लिस्ट पर्छ, सेट पर्छ, म्याप पर्छ है डार्टमा। अहिले यिनीहरूले चाहिँ हाम्रो मल्टिपल भ्यालुहरू स्टोर गर्छ। सो लिस्टमा, सेटमा, म्यापमा लुप लाउनको लागि चाहिँ हामीले फर इन लुप युज गर्न सक्छौँ कि। कसरी लाउने भन्दाखेरि सुरुमा सिन्ट्याक्स हेरौँ। सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि फर हुन्छ सुरुमा, फर किवर्ड, यहाँनिर भेरिएबल टाइप दिनु पऱ्यो, जस्तै भार गरेँ, यहाँनिर एउटा कुनै नेम दिनु पऱ्यो, आइटम गरेँ इन कलेक्सन। फर हुने भयो, मेरो डेटा टाइप हुने भयो, एउटा कुनै नेम दिनु पऱ्यो त्यो मेरो कलेक्सनको आइटमहरूलाई एक्सेस गर्नको लागि। जस्तै अहिले मैले आइटम दिएँ, इन गर्ने, मेरो कलेक्सनको नेम के छ त त्यो कुरा दिनु पऱ्यो।
अनि त्यसले लुप लगाइसकेपछि हामीले यहाँनिर कोडमा के गर्ने भन्ने कुरा दिनु पऱ्यो है। जस्तै एउटा इक्जाम्पल हेरौँ। कलेक्सन भनेको हाम्रो एउटा लिस्ट पनि पर्छ है। सो म एउटा लिस्ट बनाउँछु, सुरुमा लिस्ट अफ स्ट्रिङ बनाउँछु, नेम्स भनेर दिन्छु यसको नाम। लिस्ट भएपछि मेरो बिग ब्राकेटभित्र हुने भयो। स्ट्रिङ भइसकेपछि मैले कोटेसनमा राख्नु पऱ्यो भ्यालु। राम दिन्छु फर्स्ट भ्यालु, अर्को भ्यालु दिन्छु म श्याम भनेर, अर्को दिन्छु म हरि भनेर। सो मैले स्ट्रिङ टाइपको लिस्ट बनाएँ नेम्स भनेर, त्यहाँनिर मैले तिनवटा भ्यालु दिएँ अहिले। अब मलाई यसमा लुप लाउनु पऱ्यो अरे, लुप लगाएर मलाई इच भ्यालु एक्सेस गर्नु पऱ्यो। त्यसको लागि हाम्रो फर इन लुप युज गर्न सक्यो। सो सिन्ट्याक्स के छ हाम्रो, सुरुमा भनेको हाम्रो फर हुने भयो, फर पछि हाम्रो डेटा टाइप दिनु पऱ्यो सुरुमा। बार गर्नुभयो भने अब सबै खालको डेटा टाइपलाई काम गर्ने भयो। तर अहिले जस्तै यहाँनिर मेरो स्ट्रिङ टाइपको डेटा छ, सो त्यसलाई म स्ट्रिङ दिन्छु भन्दा नि भयो। स्ट्रिङ टाइपको एउटा नेम दिनु पऱ्यो, कुनै नेमै जे नेम दिँदा पनि हुन्छ। सो अहिले म आइटम दिन्छु, आइटम भनेर त्यहाँपछि इन हुन्छ, इन हाम्रो कलेक्सन छ, कलेक्सनको नेम के छ अहिले हाम्रो नेम्स भनेर छ। सो मेरो यसले चाहिँ लुप स्टार्ट गर्छ अनि यहाँनिर कोड लेख्नु पऱ्यो। जस्तै म आइटमलाई प्रिन्ट गराइदिएँ भने मेरो यसरी राम श्याम हरि भनेर यसरी प्रिन्ट भयो कि एक एक गरी आयो।
तिनैजनाको नाम आयो।
सो यो चाहिँ कसरी काम गर्छ भन्दाखेरि हाम्रो सिन्ट्याक्स त यो भयो फर, अनि मेरो अब कुन टाइपको डेटा छ कलेक्सनको त्यो डेटा टाइप यहाँनिर मेन्सन गर्नु पऱ्यो, कुनै एउटा भेरिएबल नेम दिनु पऱ्यो। जस्तै मैले आइटम दिएँ इन कुनमा लुप लाउने हो मलाई नेम्स भन्ने लिस्टमा लुप लाउनु पऱ्यो। सो यसले चाहिँ मेरो लुप स्टार्ट गरेँ है। सो फर्स्ट लुपमा के हुन्छ भन्दाखेरि मेरो यो जुन आइटम छ आइटमको भ्यालु भनेको राम हुन्छ फर्स्ट लुपमा है। अहिले के छ मेरो आइटमको भ्यालु is equal to Ram हुन्छ। फर्स्ट लुपमा मेरो आइटमको भ्यालु राम भयो। सो त्यो आइटम चाहिँ मैले यहाँनिर प्रिन्ट गरिरहेको छु। सुरुमा एकचोटि राम प्रिन्ट भयो। सेकेन्ड लुपमा के हुन्छ, मेरो आइटमको भ्यालु अपडेट भएर सुरुमा आइटम भनेको मेरो यो थियो भने अब मेरो आइटम भनेको श्याम हुन्छ। सेकेन्ड लुपमा आइटम भनेको मेरो श्याम हुन्छ है। अहिले मेरो आइटम श्याम छ। सो मेरो आइटम प्रिन्ट गर्दाखेरि मेरो यो लुपमा चाहिँ श्याम प्रिन्ट हुने भयो। फेरि यसलाई एक्सेस गरिसकेपछि सुरुमा यसलाई गर्यो, त्यहाँपछि यसलाई एक्सेस गर्यो, त्यहाँपछि अब यसलाई एक्सेस गर्छ। अब यो लुपमा के हुन्छ, थर्ड लुपमा के हुन्छ भन्दाखेरि मेरो आइटमको भ्यालु अहिले के हुन्छ, मेरो थर्ड लुपमा आइटमको भ्यालु
हरि।
हरि हुने भएन। सो अब मेरो आइटम प्रिन्ट गर्दाखेरि मेरो यहाँनिर हरि प्रिन्ट भयो। सो अब मेरो यसको लुप चाहिँ कतिखेर स्टप हुन्छ भन्दाखेरि जब मेरो यो कलेक्सनको भ्यालुजहरू सकिन्छ, डेटा टाइप इन हुन्छ, डेटाहरू इन भइसकेपछि मेरो लुप पनि स्टप हुन्छ कि। सबै आइटमहरूलाई यसरी एक्सेस गरिसकेपछि लुप चाहिँ मेरो अटोमेटिकली स्टप हुन्छ है। आइटम is equal to Hari भयो, हरिलाई प्रिन्ट गराइदियो। सो अब चाहिँ मेरो योभन्दा अरू डेटा छैन, नभइसकेपछि मेरो लुप स्टप भयो है। सो मेरो रिजल्टमा चाहिँ यसरी राम श्याम हरिलाई चाहिँ यो आइटम भन्ने भेरिएबलले एक्सेस गर्यो कि। यो कुरा बुझ्नुभयो फर इनको यति कुरा। यो चाहिँ हाम्रो कलेक्सन्सहरूमा लुप लाउनको लागि युज हुन्छ क्या। यसमा केही कन्फ्युजन छ भने सोध्नु है अहिले।
अब कलेक्सनमा लाउन मिल्छ भने अब तपाईँहरू के गर्नु भन्दा सेटमा लाउनु, एउटा सेट बनाएर त्यसमा यसरी नै भ्यालु प्रिन्ट गराउनु पर्यो। सक्नुहुन्छ? सुरुमा त सेट भनेको याद हुनु पर्यो, अब रिभाइज गर्नुभएको भए याद होला। सक्नुहुन्छ यो कुरा? सेटमा यो फर इन लुप लगाएर यसरी नै आइटमहरू प्रिन्ट गराउनु पऱ्यो कि। अहिले मैले लिस्टमा गराएको छु, तपाईँहरूले सेटमा गराउनु पऱ्यो। सकिन्छ? ट्राई गर्नुहुन्छ? के गरौँ म?
गाह्रो हुन्छ होला सर।
गाह्रो भन्दा नि यो प्रोसेस त त्यही नै हो, वे त्यही त हो नि। सुरुमा हामीले अब सेट बनाउनु पऱ्यो। सेट भनेपछि मेरो अब सेट हुने भयो किवर्ड, जस्तो म इन्टिजर टाइपको सेट बनाउँछु, नम्बर्स भनेर दिन्छु। सेट भनेपछि मेरो बिग ब्राकेटमा हुन्छ कि कर्ली ब्रेसेसमा हुन्छ डेटा?
कर्ली।
कर्ली ब्रेसेसमा हुन्छ। इन्टिजर भनेपछि मैले यसरी 1 2 3 4 4 दिएँ त। सो मेरो सिन्ट्याक्स यही नै हो के। फर लाउनु पऱ्यो। डेटा टाइप अहिले बार छ भने मैले इन्टिजरै गर्छु भने हुन्छ, बार गरे पनि जस्तो खालको डेटाले एक्सेस गर्न मिल्यो। सो म बार गरिदिन्छु, एउटा नेम दिनु पऱ्यो। आइटम्स दियो भने जुन नेम दिँदा पनि हुन्छ, जस्तै म एउटा नम दिन्छु, नम भन्ने नेम दिएँ इन। अब मेरो कलेक्सनको नेम के छ त अहिले? अहिले भनेको मेरो नम्बर्स छ, नम्बर्स गरेँ। अब मैले इच नम्बरलाई प्रिन्ट गराउनु पऱ्यो भने कुन भेरिएबल युज गर्नु पऱ्यो यहाँनिर? कुन भेरिएबल हुन्छ यहाँनिर? आइटम,
नम्बर्स नै हुन्छ नि।
नम्बर्स, नम के हुन्छ
नम हुन्छ।
नम्बर्स नै हुन्छ होला।
यहाँनिर? हाम्रो केमा चाहिँ डेटा अपडेट भएको देखाएको थियौँ यहाँनिर? केले डेटा स्टोर गरिरहेको थियो? आइटमले गरिरहेको थियो कि नेम्सले गरिरहेको थियो यहाँनिर?
आइटमले।
इच डेटा।
आइटमले।
अनि यहाँनिर आइटमको ठाउँमा हामीले के गरेको छौँ यहाँनिर? यो केसमा चाहिँ
ए नम।
नम भनेपछि यहाँनिर हाम्रो नम चाहिँ हुनु पऱ्यो है। नमले चाहिँ इच डेटालाई एक्सेस गर्ने भयो है। अब मैले यसलाई रन गरेँ भने मेरो यसरी
1 2 3 4।
रन गरेँ, मेरो नमले इच सेटको इच डेटालाई एक्सेस गर्छ। फर्स्ट लुपमा यसलाई एक्सेस गर्यो, सेकेन्ड लुपमा यो हुन्छ मेरो नम, थर्ड लुपमा यो हुन्छ, फोर्थ लुपमा यो हुन्छ। सो मेरो यसरी 1 2 3 4 प्रिन्ट भयो। सबै प्रिन्ट भइसकेपछि मेरो लुप स्टप हुन्छ है। कुरा उयो हो कि सिन्ट्याक्स यही नै हाम्रो, कुन कलेक्सनमा गर्ने भन्ने कुरा मात्र। यो कुरा बुझ्नुभयो? के क्वेसन छ भने सोध्नु है यसमा।
अर्को भनेको हाम्रो हुन्छ फर इच लुप भनेर है। फर इच लुप यो पनि हाम्रो कलेक्सन्सहरूमै लुप लाउनको लागि युज हुने हो क्या। यसको चाहिँ अब सिन्ट्याक्स चाहिँ हल्का फरक हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि कसरी युज गर्ने भन्दाखेरि चाहिँ यसको काम पनि अब त्यही कलेक्सन्सहरूमै लुप लाउनको लागि है। सिन्ट्याक्स चाहिँ कसरी गर्ने भन्दाखेरि कसरी युज गर्ने, यसमा चाहिँ सुरुमा कलेक्सनको नेम के छ त्यो कुरा हुनु पऱ्यो, कलेक्सन डट, अनि त्यहाँपछि फर इच भन्ने किवर्ड हुन्छ, अनि त्यसमा चाहिँ यहाँनिर एउटा भेरिएबल नेम दिनु पऱ्यो। सो यसले चाहिँ मेरो इच आइटमहरूलाई एक्सेस गर्छ है कलेक्सनको। अहिले मैले आइटम दिएँ, त्यो कुरा भयो यहाँनिर, अनि यहाँनिर चाहिँ कोड हुनु पऱ्यो है। यसको चाहिँ सिम्पल सिन्ट्याक्स मात्र फरक हो क्या। जस्तै म अब लिस्ट बनाएँ, एउटा डबल टाइपको बनाएँ, भ्यालुज दिन्छु म 0.5, 6.6, 7.7, 1.1। फर इच लुपलाई चाहिँ कसरी गर्ने भन्दाखेरि सुरुमा मेरो कलेक्सनको नेम हुनु पऱ्यो, भ्यालुज डट, त्यहाँपछि हामीसँग फर इच भन्ने एउटा मेथड हुन्छ, त्यो युज गर्नु पऱ्यो। यो भित्र चाहिँ ब्राकेटमा हामीले एउटा भेरिएबलको नेम दिनु पऱ्यो। जस्तै हामीले त्यहाँनिर अब आइटम नम्बर नम दिएको जस्तै त्यो कुरा हामीले यहाँनिर दिनु पऱ्यो। जस्तै मैले आइटम दिन्छु, आइटमले चाहिँ मेरो इच एलिमेन्टहरूलाई चाहिँ एक्सेस गर्ने भयो लुपमा कलेक्सनको। कर्ली ब्रेसेस भयो। मलाई अब लिस्टको इच आइटम चाहियो, के प्रिन्ट गराउनु पर्यो यहाँनिर, कुन भेरिएबलमा मेरो इच आइटम स्टोर भएको हुन्छ लुप लाग्दाखेरि, के दिनुपर्ने मैले यहाँनिर?
हो, त्यसमा आइटमै दिनु परेन होइन?
आइटम भन्ने भेरिएबल यहाँनिर युज गरेका छौँ, सो आइटमै दिनु पऱ्यो। अब यसलाई मैले यसरी प्रिन्ट गराएँ भने सुरुको फर्स्ट लुपमा 0.5 आयो, सेकेन्ड लुपमा 6.6, 7.7 आयो, थर्ड लुपमा, फोर्थ लुपमा 1.1। आइटमले चाहिँ यसरी मेरो एक्सेस गर्यो कि लुप लगाएर मेरो डेटाहरूलाई। यसको चाहिँ नर्मली सिन्ट्याक्स मात्र फरक हो, काम त्यही नै हो है। यसको पनि कलेक्सन्सहरूलाई नै एक्सेस गर्नको लागि युज हुन्छ। यो कुरा ट्राई गर्नु त। टास्क के गर्नु भन्दाखेरि अब फर इच लुप लगाएर चाहिँ एउटा नेम्स होल्ड गर्ने सेट बनाउनु, त्यो सेटको चाहिँ सबै भ्यालुहरू प्रिन्ट गर्नु है, कुन लुप लगाएर, फर इच लुप लगाएर। यो चाहिँ ट्राई गर्ने आफैले। सो यति लुपमा केही कन्फ्युजन छ भने सोध्नु ल, अहिले केही सोध्नुपर्ने छ भने। कसैलाई केही छ कि अगाडि बढ्दा हुन्छ? यो अहिले गर्नु त्यसो भए यो सेटमा लुप लगाएर नेम प्रिन्ट गराउनु युजिङ फर इच लुप है। ट्राई गर्नु त यो भएपछि भन्नु है मलाई। सेम नै हो, सेम नै, केही गर्नै पर्दैन।
पाउनुभयो कसैले? भ्याएपछि भन्नु है।
भयो सर।
देखाउनु त, सेभ गर्नु त। नम्बर इन्टिजर बनाउनु भयो, इन्टिजर बनाउनु भयो, नम्बरमा बनाउनु भयो, सेटमा number dot for each item. Okay, त्यही नै हो, ठिक छ, सेम नै त हो, यसमा केही फरक नै छैन।
हाम्रो त्यसमा नाम पनि राख्न मिलिहाल्छ नि होइन?
मतलब सेटमा उहाँले इन्टिजर बनाउनु भएको छ, अब स्ट्रिङ बनाइदिने त हो।
हजुर।
सेट बनाइदिएँ, अब नेम राख्नलाई स्ट्रिङ टाइपको बनाइदिन्छु म, भ्यालु नेम्स भनेर दिन्छु म।
हजुर।
कर्ली ब्रेसेसभित्र यहाँनिर नाम दिनु पऱ्यो, तिनवटा नेम भयो।
हजुर। अनि नेम डट फर इच राख्यो।
कलेक्सन नेम भनेको नेम्स डट फर इच, यहाँनिर एउटा भेरिएबल नेम दिनु पऱ्यो होइन,
अनि हजुर, आइटम दिएँ मैले।
आइटम। यहाँनिर अब प्रिन्ट गराउनु पऱ्यो भने
प्रिन्ट ब्राकेट आइटम।
आइटमले मेरो इच आइटमलाई एक्सेस गर्यो। अब मैले यसलाई रन गरेँ भने यसरी एक्सेस भएन।
हजुर। हजुर, त्यही नै भयो।
अब जस्तै मैले यहाँनिर आइटमलाई प्रिन्ट गरिनँ, यहाँ प्रिन्ट गर्छु म हेलो वर्ल्ड। अब के होला त मेरो आउटपुट?
हाम्रो हेलो वर्ल्ड नै आउँछ, किनकि त्यहाँ
कतिचोटि आउँछ?
अब माथि हामीले तिनवटा लेखाएको छ भने तिनवटा, चारवटा लेखाएको छ भने तिनवटा, त्यही हो।
जतिवटा डेटा छ त्यतिचोटि हाम्रो हेलो वर्ल्ड प्रिन्ट हुने त भएन नि।
हजुर। हजुर।
लुप लाग्यो, आइटममा यो भ्यालु स्टोर भयो, तर हामीले त्यो भ्यालुलाई प्रिन्ट गराएनौँ, हेलो वर्ल्डलाई प्रिन्ट गरायौँ। जतिचोटि लुप लाग्छ त्यतिचोटि हाम्रो हेलो वर्ल्ड चाहिँ एक्जिक्युट हुने भयो क्या।
हजुर।
त्यही नै हो कन्सेप्ट। अनि एउटा भनेपछि म्यापलाई गरेर हेरौँ ल। जस्तै सुरुमा हामी योपट्टि गरेर हेरौँ, फर इन लुपबाट म्याप बनाउँछु म। यसको भ्यालु हुन्छ मेरो इन्टिजर टाइपको, सरी की हुन्छ इन्टिजर टाइपको, भ्यालु चाहिँ हुन्छ मेरो स्ट्रिङ टाइपको। अहिले ल नेम दिन्छु कन्ट्रिज भनेर, कर्ली ब्रेसेसभित्र हुने भयो। अब मैले की र भ्यालु पास गर्नु पऱ्यो। की भनेको इन्टिजरमा छ, सो म इन्टिजर भ्यालु दिन्छु। अहिले 1 भन्ने की भयो, यसको भ्यालु मलाई स्ट्रिङमा चाहियो। नेपाल दिएँ, 2 दिएँ मैले अर्को की, यसको दिएँ म इन्डिया दिन्छु, 3 दिएँ, यसको दिन्छु म यहाँनिर चाइना। अब हाम्रो सिन्ट्याक्स युज गरेर यसलाई प्रिन्ट गराउन खोज्यो भने फर इनको फर एउटा नेम दिनु पऱ्यो। जस्तो म बार दिएपछि जस्तो खालको डेटा टाइपले पनि एक्सेस गर्न पाएँ मैले। एउटा नेम दिन्छु आइटम,
इन कन्ट्रिज।
ल कन्ट्रिज गर्छु मैले, कन्ट्रिज गर्छु।
गराउँछु म आइटमलाई। यसलाई म रन गर्छु। के भनिरहेको छ यहाँनिर? एरर फालिरहेको छ होइन?
हजुर।
सो हाम्रो म्यापको केसमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी डाइरेक्टली चाहिँ म्यापलाई नै यसरी लुप लाउन मिल्दैन क्या। के गर्नुपर्छ भन्दाखेरि यसको भनेको जस्तै कि त मैले कीलाई लाउन मिल्छ कि त भ्यालुलाई। कन्ट्रिजको मलाई अब किजमा चाहिँ लुप लाउँछु भन्यो भने पाएँ। अब मेरो आउटपुट के आउँछ त यो केसमा चाहिँ? फ्लो बुझ्नु है।
कीहरू मात्र प्रिन्ट हुन्छ।
के हुने भयो? आउटपुट के आउँछ ठ्याक्कै भन्नु न ल।
किजहरू मात्र प्रिन्ट हुन्छ होला। 1 2 3।
किमा लुप लगाएपछि हाम्रो की त प्रिन्ट हुने भएन होइन? सो 1 2 3 आयो। डाइरेक्टली मैले यसरी म्यापलाई नै लुप लाउँछु भनेर चाहिँ पाउँदैन कि डाइरेक्टली कन्ट्रिजलाई। जस्तो अब मैले यसरी कन्ट्रिजको भ्यालुजमा लुप लाउँछु भनेर पनि पाएँ। अब के आउँछ मेरो output?
Nepal, India, China.
Nepal, India, China भनेर आउँछ। अनि जस्तै हाम्रो एउटा एन्ट्रिज भन्ने पनि हुन्छ है। सो एन्ट्रिजमा चाहिँ अब हामीले एन्ट्रिज गरेर चाहिँ यसरी लुप लाउन पाइन्छ कि। डाइरेक्टली म्यापलाई गर्छु भन्दा पाइनँ, कन्ट्रिज डट एन्ट्रिज गरेर चाहिँ मैले यसरी लुप लाउन पाएँ। तर मेरो यो यस्तो फर्ममा हुन्छ कि यसले यो रिटर्न गर्यो। अनि म कन्ट्रिज डट एन्ट्रिजमा लुप लगायो भने चाहिँ यसरी यो मेरो इटरेबल फर्ममा यसरी रिटर्न गर्छ है, म्याप एन्ट्री भनेर 1मा नेपाल, 2मा इन्डिया भनेर यसरी रिटर्न गर्छ। अब म यहाँनिर यसलाई एन्ट्रिजको चाहिँ किलाई मात्र प्रिन्ट गराउँछु भन्न नि पाएँ। यसरी 1 2 3 आयो। अनि यसको म यसलाई भ्यालुजलाई मात्र प्रिन्ट गराउँछु भन्दा नि पाएँ क्या, नेपाल, इन्डिया, चाइना भनेर आयो। यो ट्राई गर्नु त म्यापको चाहिँ। तल पनि फर इचमा लाउँदा नि कन्सेप्ट यही नै हो है। डाइरेक्टली म्यापलाई लाउन पाउँदैन, किज यसरी एन्ट्रिजलाई लाउन पायो, भ्यालुलाई लाउन पायो। डाइरेक्ट म म्यापलाई कन्ट्रिजलाई नै गर्छु भन्दा चाहिँ मिल्दैन है।